हेलो एभ्रिवान साथीहरू, welcome to my video. अनि आजको भिडियो रहेको छ, आज चाहिँ हल्का मैले चाहिँ नास्ता बनाएको भिडियो बनाएको छु हैन। यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ मैले रोपेको सब्जी हो। अनि यसको नाम रहेको छ डल्ले भेन्टा। यसमा चाहिँ काँडाहरू धेरै हुन्छ है। अनि यहाँनिर रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ फल्नु स्टार्ट भइरहेछ, कसै फुलिरहेछ कसै फलिरहेछ। यहाँ चाहिँ बोट चाहिँ खासै राम्रो आएको छैन, तैपनि फल्दैछ। हेर्नुहोस् हेर्नुहोस् कस्तो राम्रो फुलेको क्या, यो फुल चाहिँ एकदमै टिकाउ हुँदो रहेछ। अनि आज चाहिँ भने म चाहिँ यहाँनिर माइक लाउँदैछु होइन, माइक चाहिँ नयाँ हो। अनि यहाँ चाहिँ आज नानीलाई चाहिँ मैले चाहिँ रोटी बनाउन लागिरहेको छु। रोटीको लागि चाहिँ मैले चाहिँ यहाँ दुध बसालेको छु होइन। अनि म चाहिँ यहाँ हेर्नुहोस्, यो पिठो चाहिँ मैले अघि नै एक घन्टाभन्दा अगाडि नै चाहिँ मैले चाहिँ यहाँनिर मुछेर राखेको। अनि यसलाई चाहिँ मैले चाहिँ बराबरको साइजको यसरी डल्लो डल्लो बनाएर यसरी मैले राखेँ। त्यसपछि अब यो डल्लोलाई उ गर्नुको लागि होइन, बेल्नुको लागि पिठोहरू राखेँ। अनि यहाँ दुधमा चिनी लाएँ। अब भने म चाहिँ बेल्ना चौकीले चाहिँ तावा नि बसाएँ। अब भने म चाहिँ फटाफट अब म चाहिँ बेल्न लागेँ। यो मेरो बेल्ना चौकी चाहिँ अलिक खासै राम्रो छैन, त्यही भएर टाँस्सै टाँस्सै गर्छ क्या यो पिठोहरू लाए पनि। अलिक बिचबिचमा अलिक आँडेछ यो बेल्ना चौकी, त्यही भएर चाहिँ दुध पनि उम्लेको उम्लेकै गर्छ क्या, दुईतिर हेर्नुपर्छ। हेर्नुहोस्, खासै मलाई रोटी बनाउनु त आउँदैन, तैपनि हल्का बनाउने कोसिस। गोलो बनाउनु आउँदैन क्या, आउनु त चेप्टे चेप्टे बनाउनु त आउँछ, तर गोलो बनाउनु चाहिँ आउँदैन क्या। भैयानीहरूले कस्तो राम्रो गोलो गोलो बनाउँछ, तर मलाई चाहिँ गोलो बनाउनै आएन क्या। बनाउनु त सधैँ बनाइरहेको छु, तैपनि कहिले बनिँदैन गोलो। अनि म चाहिँ यहाँनिर हल्का आगोमा नि सेकाउँदैछु। नानीले चाहिँ जम्मा 3-4 वटा खान्छन्, उसको चाहिँ फेभरेट हो क्या रोटी। अनि भातहरू तताइदियो, अरू अरू खाजा भयो भने चाहिँ अनुहार कालो बनाउनु थाल्छ क्या, त्यही भएर अनि रोटी चाहिँ उसलाई चाहिँ एकदमै मनपर्छ, त्यही भएर म चाहिँ उसलाई रोटी बनाउँदैछु। म चाहिँ ग्यासमा यसरी डाम्छु, यसरी डाम्नु राम्रो हो कि होइन होला साथीहरू, के गर्नु अब। खासै यो ग्यास त खासै राम्रो चिजबाट बनिएको त होइन, तैपनि होइन अब के गर्नु, यस्तैमा बनाउँछु म चाहिँ। हेर्न सक्नुहुन्छ रोटी चाहिँ यस्तो भएको छ। पिठो राम्रो मजाले भिज्यो भने चाहिँ मजाले फुल्छ रोटीहरू। अब भने म चाहिँ सानोलाई चाहिँ नानीलाई चाहिँ दुधसँग खाने रोटी भइसक्यो। अब भने म चाहिँ परौठा बनाउन गइरहेको छु। परौठा नबनाएको पनि धेरै भइसकेको छ, बिर्सिसकेको छु कि मैले। बाहिरपट्टिबाट तेलले घिउ लाउँदो रहेछु क्या, बिर्सेछु क्या। पहिला पहिला त बनाएर खाइन्थ्यो, अनि नबनाएको धेरै भएको थियो। अनि आज चाहिँ मैले चाहिँ यसो खानु मन लागेर चाहिँ मैले चाहिँ बनाउँदैछु परौठा। परौठामा चाहिँ घिउहरू लगायो भने चाहिँ एकदमै मिठो हुन्छ। घिउहरू मजाले हाल्यो भने चाहिँ यसमा चाहिँ खासै चटनीहरू पनि चाहिँदैन क्या, त्यत्तिकै मिठो हुन्छ क्या। मलाई चाहिँ अब मिठो लाग्छ होइन, तैपनि अब यो परौठाहरू चाहिँ अब चटनीसँग खाने हो खासमा चाहिँ, तरकारी चटनी होइन। हेर्नुहोस्, यसलाई चाहिँ मजाले घिउहरू हाल्दै पल्टाउँदै उल्टै पल्टै गर्दै पकाउनु पर्ने हुन्छ। हेर्नुहोस्, यो पनि यसरी मजाले फुल्छ, देख्न सक्नुहुनेछ। यो चाहिँ अलिक मजाले घिउहरू हाल्यो भने चाहिँ एकदमै मजाले फुल्छ, तर मैले चाहिँ खासै चिल्लो मन पर्दैन, त्यही भएर मैले खासै लगाइनँ घिउ। अब भने मैले चाहिँ सबै रोटीसोटी बेलेर सकेँ होइन। म जस्तो को होला हेर्नुहोस्, बनाउँदै पनि छ खाँदै पनि छ, यस्तो नै हुन्छ मान्छे भएपछि होइन। मेरो पारा खासै म चाहिँ खाजा चाहिँ खानैपर्छ भन्ने छैन होइन, तैपनि अब नानीलाई रोटी बनाउँदा चाहिँ धेरैवटा रोटी बन्ने भएकोले गर्दा चाहिँ म चाहिँ परौठा बनाएर म चाहिँ खाएको है साथीहरू। तपाईँहरू पनि यस्तो परौठाहरू बनाएर खानु होला, एकदमै मिठो हुन्छ। हेर्नुहोस्, यो म चाहिँ दुईवटा परौठा अनि नानीलाई चाहिँ यहाँनिर तिनवटा छ। अघि उसले चाहिँ सुक्खा त्यत्तिकै चाहिँ एउटा खायो, उसले चाहिँ जम्मा चारवटा, म चाहिँ जम्मा दुईटा। अब भने रोटीहरू सबै बनाइसकेँ। अब चाहिँ पुकुली मायालाई चाहिँ म चाहिँ उसको नास्ता बनाइदिँदैछु। म चाहिँ यसलाई चाहिँ मसिनो बनाउने, यो रोटीलाई चाहिँ हैन मसिनो बनाउनु पर्छ, किनकि मसिनो बनायो भने चाहिँ मजाले भिज्छ हैन। धेरै मसिनो बनायो भने झन् राम्रो हो। मैले चाहिँ ठिक्क बनाइरहेको छु। यसलाई चाहिँ मसिनो बनाउने हो, सानो सानो टुक्रा बनाउने हो। अनि यो टुक्रा बनाइसकेपछि चाहिँ दुधहरू हाल्नुपर्छ। दुधहरू हालेपछि चाहिँ एकछिन मजाले भिजिन दिनुपर्छ हैन। अनि मैले चाहिँ अब तिनवटा रोटीको चाहिँ यति भयो, एक बटुको नै हुन्छ क्या। अनि यो अरू चिज हैन, बाहिरको चिजहरू चाउचाउहरू खानुभन्दा चाहिँ अब यो चिज, यो रोटी खानु चाहिँ एकदमै राम्रो पनि हो। अनि के भन्छ, स्वास्थ्यलाई पनि एकदमै राम्रो हुन्छ र पेट पनि मजाले अगाउँछ। अब भने म चाहिँ पुकुली मायाको चाहिँ अब रोटी चाहिँ दुधमा भिजाएर चाहिँ एकछिन ढडाइरहेको छु हैन। अनि म चाहिँ मेरो नास्ता खाँदैछु साथीहरू। यो हेर्न सक्नुहुन्छ एकदमै मिठो हुन्छ। भित्र चाहिँ यस्तो पत्र पत्र हुन्छ क्या यो परोठा चाहिँ। अनि यो चाहिँ मेरो अचार हैन, सिलामको अचार। अचारसँग खानुभयो भने झनै मिठो हुन्छ। म चाहिँ त्यतिकै नै मिठो लाग्छ परोठा चाहिँ, तैपनि अचारसँग खाएँ झनै मिठो हुन्छ। यसले चाहिँ पेटहरूलाई खराब बनाउँदैन, असर गर्दैन हैन। यो चाहिँ अर्ग्यानिक, एकदमै अर्ग्यानिक हो हैन। यो चाहिँ आँटा हो, मैदा पनि हैन, आँटा हो। हेर्नुहोस्, स्वास्थ्यलाई नि एकदमै राम्रो अनि पेट पनि मजाले अगाउने यस्तो खानुपर्छ है साथीहरू। धेरै बाहिरको चिजहरू खानु पनि राम्रो होइन। त्यही भएर म चाहिँ प्रायः बाहिरको चिजहरू कहिले काहीँ मात्रै हो, नत्र त खालि सधैँ रोटी हैन। अनि नानीलाई अब त्यस्तै गिलो भात त्यस्तैहरू मात्रै बनाउँछु म चाहिँ। अनि मकैहरू भयो, साथुहरू भयो हैन। प्रायः म चाहिँ बाहिर हिँड्दा मात्रै बाहिरको चिज खाइन्छ, नत्र त हामी चाहिँ यसरी घरभित्रै बनाएर घरमा जे छ त्यही बनाएर चाहिँ हामी चाहिँ खाने गर्छौँ। एकदमै मिठो छ है साथीहरू, एकदमै मिठो भएको छ। घिउ पनि अर्ग्यानिक हो कि, गाउँको घिउ। गाउँको चाहिँ जे पनि मिठो हुन्छ नि त हैन, एकदमै मिठो बास्ना आउँछ। अनि घिउ पनि कस्तो मगमग गनाउने क्या, परोठामा लगाएको कस्तो मिठो बास्ना आइरहेछ क्या। हेर्नुहोस्, धेरै खानु पर्दैन, दुईटाले भुँडी ड्याममै अगाइहाल्यो साथीहरू। म चाहिँ अब अगाएँ। अब भने यो पुकुली मायाको चाहिँ मैले 5 मिनट जति भिजाएँ हैन। सो अब यो चाहिँ सबै दुधहरूले चाहिँ अब रोटीहरू सबै भिजिसकेको छ। अब म चाख्छु। भइसक्यो हैन। हल्का चिनी हालेको छु किनकि त्यत्तिकै चाहिँ मिठो हुन्न है। अब चिनी हाल्यो भने चाहिँ बच्चाहरूले मजाले खान्छ, त्यही भएर अब चाहिँ पुकुललाई दिन्छु म। यो चाहिँ एकदमै रेडी भयो। अब चाहिँ यस्तो भयो फाइनली। हेर्नुहोस्, यो चाहिँ पुरा ढाडेछ, यो चाहिँ पुरा यो रोटीले चाहिँ दुध सोसेको छ क्या, त्यही भएर अब म उसलाई दिन्छु। ऊ चाहिँ टिभी हेर्दैछ, देख्न सक्नुहुनेछ। आउने बित्तिकै टिभी उसलाई चाहिँ ल्यापटप। अब पुकुली मायाले चाहिँ नास्ता खाजाहरू चाहिँ आफै खान्छ, खाना चाहिँ अब मैले खुवाउने बानी भएर होला खासै उसले चाहिँ मैले नै खुवाउनु भन्छ क्या। ल त साथीहरू, आजको भिडियो यति नै।